नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। आज हामी सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा छौँ यतिखेर र हामी तपाईँलाई सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा के के पालन गरिरहनु भएको छ भन्ने कुरा देखाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, कृषि सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै तपाईँ देख्न सक्नुहुन्छ यहाँ भैँसी पनि पालन गरिरहनु भएको छ र यो भैँसी एकदमै राम्रो जातको भैँसी हो। तपाईँ यसको शारीरिक बनावटबाट पनि तपाईँ छुट्याउन सक्नुहुन्छ र यो भैँसीले दिनमा करिब करिब बिहान 9 लिटर र बेलुका 7 लिटर दुध दिन्छ। यसै गरी सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मले पशुपालनबाट अनि तरकारी खेतीबाट मनज्ञ आम्दानी गरिरहनु भएको छ।
यो फर्ममा हामीले बाख्रा पनि देख्न सक्छौँ, खसी बाख्रा। उहाँहरूले खसी बाख्रा पनि पालिरहनु भएको छ। सबै चिज उहाँहरूले एकदमै मेहनतका साथ गरिरहनु भएको छ। उहाँहरूको कामलाई सर्वप्रथम उच्च सम्मान गर्न चाहन्छौँ। साथै हामीले यो फर्ममा बुङ्गुर पनि देख्न सक्छौँ। उहाँहरूले बुङ्गुर पालन पनि गरिरहनु भएको छ। सम्पूर्ण कामहरू उहाँहरूले व्यावसायिक रूपमा गरेर आम्दानी बढाइरहनु भएको छ। यो फर्ममा आइसकेपछि तपाईँले चारैतिर हरियो तरकारीको बोट देख्न सक्नुहुन्छ र 68 वर्षको बुढी आमाले एकदमै मेहनतका साथ खेती गरिरहनु भएको छ र उहाँ एकदमै खुसी पनि हुनुहुन्छ। एकैछिन उहाँको कुरा सुनौँ है त। आमा नमस्कार।
नमस्कार बाबु।
यसरी कृषि कर्ममा रमाइरहनु भएको छ। तपाईँलाई यसरी कृषि गर्दाखेरि कस्तो लाग्छ आमा?
रमाइलो लाग्छ बाबु।
रमाइलो लाग्छ? सधैँभरि बारीमै बसौँ बसौँ लाग्छ आमा?
औ बाबु,
बिहान उठ्यो बारीमा,
दिउँसोमा बारीमा,
दिउँसो बारीमा,
बेलुका बारीमा,
बेलुका बारीमा। खुसी हुनुहुन्छ नि कृषि बारीसँग?
धेरै खुसी हुन्छ बाबु।
हो, आमाले कृषि कर्म गरिरहनु भएको छ र खुसी पनि हुनुहुन्छ र 68 वर्षको हुनुभयो, स्वस्थ पनि हुनुहुन्छ। किनभने एकदमै मिहिनेत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यसकारण पनि आमा 68 वर्षको भइसक्दा पनि एकदमै स्वस्थ हुनुहुन्छ। यसरी नै सबैले मिहिनेत गर्यो भने शरीर पनि स्वस्थ बन्छ र अर्ग्यानिक खाना पनि पाइन्छ। विशेष गरी आफ्नै बारीमा उत्पादन गरेर यसरी लगाउँदाखेरि अर्ग्यानिक खाना पाइन्छ, त्यसैले पनि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। त्यसैले सम्पूर्णले आफ्नै बारीमा यसरी उत्पादन गरेर खानुहोला भन्न चाहन्छौँ। र यहाँ हामी विभिन्न किसिमका तरकारी अनि पशुपन्छी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ काँक्राबारी। यो हो काँक्राबारी। हामी अहिले अब काँक्राबारीतर्फ लाग्दैछौँ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ काँक्रा प्रशस्त मात्रामा काँक्रा फलेको छ, काँक्रा लटरम्मै छ। यो हो भक्तपुरे लोकल काँक्रा, खाँदा एकदमै मिठो हुन्छ यो।
र यहाँ काँक्रा लटरम्मै फलेको छ र बजारको माग एकदमै छ काँक्राको र मूल्य पनि राम्रो पाइरहेको छ किसानले। यसरी मिहिनेत गरेर लगायो भने हामीले अर्ग्यानिक खाना पनि पाउँछौँ र स्वास्थ्य पनि राम्रो हुन्छ, किनभने हामी दिनभरि यही खेतमा यही माटोमा पसिना बगाउँछौँ, त्यसकारण पनि शरीर पनि स्वस्थ हुन्छ। त्यसैले सम्पूर्णलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि आफू खानालाई यसरी नै अर्ग्यानिक काँक्राहरू उत्पादन गरेर खान सक्नुहुन्छ। साथै तपाईँहरूले यो फर्ममा मल्चिङ गरेर लगाइएको आलु पनि देख्न सक्नुहुन्छ, किनभने सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मले हरेक खेती व्यावसायिक रूपले गरिरहेको छ र आम्दानी पनि राम्रै गरिरहेको छ। त्यसकारण पनि तपाईँहरूले पनि कृषिबाट आम्दानी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूसँग कुनै जिज्ञासा सल्लाह सुझाव भए तपाईँ कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुन्छ र हामी जतिसक्दो चाँडो हजुरहरूको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ भन्न चाहन्छौँ। सबैजना मिलेर मेहनत गर्ने हो भने नेपालमै पनि कृषिबाट राम्रो आम्दानी गर्न सकिन्छ। कृषिमा पनि प्रशस्तै सम्भावनाहरू छ, किनकि 68 वर्षको वृद्ध आमाले यति मेहनत गरेर यसरी अर्ग्यानिक तरकारी फलाइरहनु भएको छ। युवाहरूले पनि आमाको यो कामबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ, किनभने विदेशमा पनि सुख छैन, त्यहाँ पनि दुःख नै छ। त्यसकारण आफ्नो परिवारसँगै बसेर नेपालमै यसरी कृषिबाट राम्रो आम्दानी गरेर नेपालमै बस्न सकिन्छ भन्ने सन्देश आमाले दिइरहनु भएको छ भन्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार, धन्यवाद।